नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा साइप्रसको लागि जबहरू खोजिराख्नु भएको छ भने विभिन्न म्यानपावरहरूमा चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आइरहेको छ। यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने अब यदि तपाईँको जुन नयाँ डिमान्डहरू हुन्छ र जेन्युन डिमान्डहरू हेरेर तपाईँले एप्लाई गर्नुहुन्छ भने तपाईँको काम पनि छिटै हुन्छ। त्यस्तै पछाडि भने र यो जुन तपाईँको नेपाल सरकारले मान्यता प्राप्त दिएका म्यानपावरहरू छन् त्यस्ता म्यानपावरबाट तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको स्क्याम हुने चान्स पनि कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब यो साइप्रस पठाउने म्यानपावरहरू कसरी खोज्न सक्नुहुन्छ, त्यस्तैको पछाडि योभन्दा अगाडि साइप्रस गएका नेपालीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ, कुन म्यानपावरबाट जानुभएको छ र जानको लागि के कति लागत लाग्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब उहाँहरू चाहिँ अहिलेको अवस्थामा के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यदि तपाईँ पनि अहिलेको अवस्थामा साइप्रसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पनि विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र कुन म्यानपावरमा कस्तो खालको डिमान्डहरू आएको छन् भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ साइप्रस कम लागतमा छिटै भिसा आउने हिसाबले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो तरिका अपनाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो नेपाल सरकारको वैदेशिक रोजगारी विभाग भन्ने साइटमा जानुपर्ने हुन्छ। त्यसको लिङ्क तपाईँलाई म यहाँ मुनि राखिदिनेछु। र तपाईँ अब योभन्दा अगाडि साइप्रस जानुभएको नेपालीहरू चाहिँ कसरी जानुभएको छ, कति कमाइ गरिराख्नु भएको छ, कुन म्यानपावरबाट जानुभयो, जाने लागत के कति लाग्छ भन्ने कुराहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा आउनुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र तपाईँले म्यानपावर खोज्नको लागि यो वैदेशिक रोजगारी भनेर यहाँ लेखेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ नेपाल सरकारको वैदेशिक रोजगारी साइटमा चाहिँ तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। अब त्यो नेपाल सरकारको साइटमा चाहिँ स्क्याम हुने चान्स अलिकति कम हुन्छ, किनभने त्यो सबै कुराहरू चाहिँ चेक गरेर, डिमान्डहरू चेक गरेर त्यहाँ अपलोड गरेको हुन्छ। र साथै अब तपाईँले अलिकति आफ्नो समय निकालेर साइप्रसमा के कस्तो छ, योभन्दा अगाडि गएको नेपालीहरूले चाहिँ के कति कमाइ गरिरहेका छन्, कुन म्यानपावरबाट बढी गएको छन्, यी सबै कुराहरू बुझ्नको लागि तपाईँले त्यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा कुन कुन जबहरूको डिमान्ड छ, कुन कुन म्यानपावरले डिमान्ड ल्याएको छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा क्लिक गरिसकेपछि अलिकति मुनि यहाँ तपाईँले वैदेशिक रोजगारीको खोजी भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले पुरुषको लागि खोज्ने हो अथवा महिलाको लागि खोज्ने हो, यहाँ तपाईँले एउटा अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले यो पुरुषमा सिलेक्ट गरेँ। त्यस्तैको पछाडि यतापट्टि तपाईँले कन्ट्रीमा अब कुन कन्ट्रीको डिमान्ड हेर्ने त भन्दाखेरि तपाईँले यहाँ साइप्रसको सिलेक्ट गर्नुपऱ्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले सर्च गर्नुहोला। त्यति गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा waiter, cook, kitchen helper, waiter, त्यस्तै पछाडि तपाईँको लेबर, यस्तै यस्तै जबहरू चाहिँ यहाँ डिमान्डहरू तपाईँले देख्न सक्नुहुन्छ। स्यालेरी के कति छ भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। कुनैमा तपाईँको 900, 700 युरो छ, कुनैमा तपाईँको 400 युरो, 500 युरो, यस्तै यस्तै छ। अब यो जबको क्याटेगोरी अनुसार चाहिँ यहाँ तपाईँको तलबहरू छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ कुनैमा 900, 700, कुनैमा अब 1000 पनि छ। 1000 चाहिँ के को छ भन्दाखेरि यो तपाईँको वेटर वेट्रेसको चाहिँ 1000 युरो रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि यो डिमान्डहरू पनि तपाईँको आज मात्र अपलोड गरिएको छ। त्यो भएको कारणले अब यहाँ तपाईँको कम्पिटिसन अलिकति कम हुन्छ। तपाईँले अहिले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिजा लाग्ने चान्स चाहिँ बढी हुन्छ। त्यस्तैको पछाडि अब अरू पनि थुप्रै जबहरू यहाँ छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यो कुन म्यानपावर हो भनेर हेर्नको लागि चाहिँ तपाईँले यतापट्टि भ्यू मोर डिटेल्स भनेको छ, यहाँ तपाईँले लास्टमा हेर्नुभयो भने त्यहाँ तपाईँले क्लिक गर्नुपऱ्यो। त्यस्तैको पछाडि कुन म्यानपावरले चाहिँ यो डिमान्ड ल्याएको हो, जानको लागि के कति लागत लाग्छ, यो म्यानपावर चाहिँ कुन ठाउँमा रहेको छ, यी सबै कुराहरू तपाईँले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले भ्यू मोरमा क्लिक गरिसकेपछि चाहिँ अब यो कुन म्यानपावर हो, त्यसको तपाईँको लट नम्बर, लाइसेन्स नम्बरहरू सबै यहाँ देखाएको हुन्छ। त्यस्तैको पछाडि कुन ठाउँमा रहेको छ भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अलिकति यता सार्नुभयो भने यहाँ तपाईँले म्यानपावरको सबै विवरणहरू, कन्ट्याक्ट नम्बरहरू देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो कुन ठाउँमा कहिले इन्टरभ्यूहरू हुन्छ भनेर पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ एप्लाई गर्न चाहनुभयो भने यहाँ तपाईँले म्यानपावरको कन्ट्याक्ट नम्बरहरू दिएको छ, तपाईँले म्यानपावरमा कल पनि गर्न सक्नुभयो अथवा तपाईँ स्वयं म्यानपावरमा भिजिट गर्नुहुन्छ भने म्यानपावरमा भिजिट गरेर सम्पूर्ण कुराहरू पनि बुझ्न सक्नुहुन्छ। किनभने तपाईँको अरू एजेन्टबाट जानुभयो भने त्यस्तो अवस्थामा तपाईँको बढी पैसा पनि लाग्छ र साथै तपाईँ स्क्याममा पर्ने चान्स पनि बढी हुन्छ। त्यो भएको कारणले सकेसम्म तपाईँ आफै चाहिँ म्यानपावरमा भिजिट गर्नु पर्यो अथवा यहाँ दिएको नम्बरहरूमा कल गरेर चाहिँ तपाईले अहिलेको अवस्थामा कुन कुन कन्ट्रीको डिमाण्ड छ, कति समयमा भिजा लाग्छ, कति स्यालेरी हुन्छ, यी सबै कुराहरू चाहिँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईले अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू यहाँ तपाईले चेक गर्नु पर्यो। त्यसदेखि पछाडि अब तपाईलाई एप्लाई गर्न इच्छा लाग्यो भने चाहिँ तपाईले यतापट्टि भ्यू मोडमा क्लिक गरिसकेपछि म्यान पावरको सबै विवरणहरू त्यहाँ देख्न सक्नुहुन्छ। त्यति भइसकेपछि तपाईँ डाइरेक्ट म्यान पावरमा भिजिट गरिसकेपछि बिचमा जुन तपाईँको एजेन्ट अथवा अरू कुनै व्यक्तिलाई पैसा पे गर्ने अथवा उनीहरूले प्रोसेस गरिदिने भन्ने कुराहरू हुन्छ, त्यो कुराबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। र यो तपाईँले अब यो नेपाल सरकारको साइटबाट एप्लाई गरिसकेपछि तपाईँको स्क्याम हुने चान्स पनि कम हुन्छ। यदि तपाईँको स्क्याम भएको कुनै समस्या आइपऱ्यो भने जुन अब यो लाइसेन्स प्राप्त म्यान पावरहरू छन् त्यस्तो अवस्थामा तपाईँले केही समस्या पर्दाखेरि पछाडि केस गर्न पनि सजिलो हुन्छ। त्यो भएको कारणले अब सकेसम्म तपाईँको एजेन्ट भन्दा पनि विदेश जानु छ भने तपाईँले जुन कन्ट्रीको चाहिँ अब डिमान्डहरू आएको हुन्छ त्यस्तो कन्ट्रीको चाहिँ तपाईँले मेन पावरबाट एप्लाई गर्दाखेरि उचित हुन्छ। अब मेन पावरबाट अलिकति काम ढिलो हुन्छ अथवा अलिकति बढी पैसा लागे पनि तपाईँको पछाडि केही समस्या भयो भने तपाईँले केसहरू गर्न चाहिँ सजिलो हुन्छ। यसरी तपाईँले मेन पावरहरू खोज्न सक्नुहुन्छ। र साथै अब तपाईँले महिलाको लागि खोज्न चाहनुहुन्छ भने पनि जुन माथि मैले तपाईँलाई सुरुमा देखाएको थिएँ त्यो तपाईँले महिला सिलेक्ट गरेर मुनि आएर तपाईँले सर्च गर्नुभयो भने लेडिजको लागि कुन कुन जबहरू छन् भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि त्यसलाई तपाईँले ओपन गरेर कुन कुन जबहरूको डिमाण्ड छ, कुन कुन म्यान पावरले डिमाण्ड ल्याएको छ, यी सबै कुराहरू चाहिँ तपाईँले चेक गरेर अब स्वयं तपाईँ म्यान पावरमा भिजिट गर्न सक्नुहुन्छ अथवा तपाईँले कल गरेर हुन्छ, त्यो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ साइप्रसको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले महिलाको लागि देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्। प्रायः जसो तपाईँको हाउसकिपिङको जबहरू देख्न सक्नुहुन्छ, वेटरको देख्न सक्नुहुन्छ, त्यस्तै पछाडि तपाईँको क्लिनरको देख्न सक्नुहुन्छ। अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू तपाईँले हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब यहाँ धेरैवटा मेन पावरहरूले चाहिँ डिमाण्ड निकालेको हुन्छ। तपाईँले दुई चारवटा मेन पावरहरूमा बुझेर कुन मेन पावरले चाहिँ अलिकति कम लागतमा पठाउँछन् त्यस्तो खालको मेन पावरहरू तपाईँले बुझेर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब यो जुन योभन्दा अगाडि साइप्रस जानुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले नेपाली इन साइप्रस भनेर फेसबुकमा सर्च गर्नुभयो भने त्यहाँ विभिन्न ग्रुपहरू छन्, त्यो ग्रुपमा गएर पनि तपाईँले आफ्नो केही कुराहरू राख्न सक्नुहुन्छ। अथवा तपाईँले डिटेल्समा भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यो साइटमा भिजिट गरेर जुन योभन्दा अगाडि जानुभएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले कुराकानी पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले साइप्रसको लागि एप्लाईहरू गर्न सक्नुहुन्छ। र अब त्यहाँ तपाईँको कमाइ भनेको त्यही हो, तपाईँले त्यो डिमान्डमा देखिसक्नु भएको छ 400 युरोदेखि लिएर 1000 युरोसम्म रहेको छ। अब त्यो सबै कुराहरू चाहिँ तपाईँको कुन जबमा स्किल एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्नुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँको त्यहाँ तलबहरू हुने गर्दछ। र तपाईँले जानको लागि के कति लागत लाग्छ भन्ने कुराहरूमा चाहिँ अब तपाईँको यो साइप्रस पनि तपाईँको युरोपकै कन्ट्री भएको कारणले गर्दाखेरि त्यहाँ अब अहिलेको अवस्थामा एकदम धेरै पैसा चाहिँ मागिरहेको हुन्छन्। तपाईँले दुई चारवटा मेन पावरहरू बुझ्नुहोला, जुन मेन पावरबाट चाहिँ अलिकति कम रकममा पठाउँछ त्यस्तो खालको मेन पावर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले बढीमा 6 लाखभन्दा मुनिमा चाहिँ कुनै मेन पावरहरूले पठाउँछन् भने त्यस्तो अवस्थामा तपाईँले त्यसरी एप्लाई गर्दा हुन्छ। अब त्यहाँ तपाईँको कमाइ भनेको त्यत्रो धेरै हुँदैन, सुरुमा तपाईँको अब 60,000देखि माथि हुन्छ। तपाईँले अब आफ्नो हिसाब गरेर कुन जबमा एप्लाई गर्नुहुन्छ, कुन जबमा अब अलिकति बढी स्यालेरी छ त्यस्तो खालको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।